पाइँदैन। जफत गरेको रक्सी बेच्ने हो भने त्यो पैसा कसको जफत गरेको उसलाई दिनुहोस्। नेपाल एयरलाइन्सले मलाई अरुणा लामाको गीतमा भने चाहिँ होइन, यो त सामान्य प्रधानमन्त्रीले भन्ने चिज हो, धुम टूको गीतमा भने चाहिँ हमको क्रेजी किया है यो नेपाल एयरलाइन्सले। ल्याउन चाहिँ पाउने, किन्न पनि पाउने, भित्रबाट बाहिर ल्याउन चाहिँ नपाउने, करप्सन भयो। हजुरहरूले पोस्ट गरेको इन्फर्मेसनबाट नेपाल सरकार र नेपाल वायु सेवा निगमले 48 घण्टा भित्रै अर्थात् 8 घण्टाभित्र रङ इन्फर्मेसन हटाएको र यो सबै कामको लागि सबैभन्दा बढी योगदान गर्नुहुने हजुर जर्नलिस्टहरूलाई म engineer Dipendra Kandel, civil aviation innovator, public इनोभेटरको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको प्रेस कन्फरेन्स धेरै पहिलादेखि उठिराखेको विषय, एक वर्ष लगभग यो विमानस्थलमा आएका पर्यटकहरू, विमानस्थलबाट आउने नेपाली दाजुभाइ दिदीबहिनी जो एक वर्षमा एकपटक, धेरै जसो त 2 वर्षमा एकपटक नेपाल आउँदा ल्याएको दुईवटा रक्सी पनि खोस्ने र अझ बेच्ने खोसेर, त्यो इन्फर्मेसन मलाई Gulf Coast country, Middle East कन्ट्रीमा बस्ने धेरै नेपालीहरूले फेसबुकको मार्फत यो विषय उठाउनलाई अनुरोध गर्नुभएको कुरा जानकारी गराउन चाहन्छु। तर कुनै कुरालाई पोलिटिकल्ली भन्दा सिभिल एभिएसनको ल नपढिकन, इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनसँग यो विषयमा छलफल नगरिकन, Federal Aviation Administration, United States of America, European Union, European Aviation Safety Agency इयासासँग कुरा नगरिकन, विभिन्न स्टेक होल्डरसँग कुरा नगरिकन मैले यो विषय उठाउन सक्ने थिएन र मैले उठाइन। र आज अस्ति एक हप्ता अगाडि चेन्ज भएको ड्युटी फ्री इन्फर्मेसनबाट मलाई थाहा भयो कि नेपालमा ड्युटी फ्री छैन र हामी सबैलाई थाहा भयो र नेपाल सरकारले ड्युटी फ्री बनाउँदैछ। पहिलो कारण जुन प्रब्लम जुन देखिएको छ त्यो प्रब्लम मिसइन्फर्मेसन भनौँ, यसलाई गलत सूचना भनौँ। त्रिभुवन इन्टरनेसनल एयरपोर्ट, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सूचनामा कुनै पनि प्यासेन्जर आउँदाखेरि 1 लिटर 1.15 लिटर ल्याउन पाउँछ भनेर लेखेको छ पत्रकार साथी। एकर्डिङ टु कस्टम, नेपालको अर्थ मन्त्रालयको कस्टमले के भन्छ, 1 लिटर ल्याउन पाउने भन्छ। एयरपोर्टले 1.15 लिटर, कस्टमले 1 लिटर, यो गलत सूचना भयो। कुन चाहिँ ठिक आफै बुझ्नु होला। अब फेरि आयो नेपाल एयरलाइन्स। यो नेपाल एयरलाइन्सले मलाई अरुणा लामाको गीतमा भने चाहिँ होइन, यो त सामान्य प्रधानमन्त्रीले भन्ने चिज हो, धुम टूको गीतमा भने चाहिँ हमको क्रेजी किया है यो नेपाल एयरलाइन्सले, क्रेजी किया है हमको। Passenger can bring only 1 litre, यो पनि कन्ट्राडिक्ट भयो। कुनै पनि अर्गनाइजेसन नेपालको उनीहरूलाई थाहा छैन, आफ्नो इन्फर्मेसन एक अर्काबीच जुधेको छ भन्ने कुरा, त्यो कुरा सच्याउनु पर्छ। र अर्को कुरा अलिकति अचम्मको कुरा, स्पिरिट भन्छ एउटा, एउटालाई भन्छ लिकर। स्पिरिट भनेको 95% सम्म अल्कोहल हुन्छ, लिकर भनेको Johnnie Walker, red label, black label, double black, green label, blue label, के के हो थाहा होला हजुरहरूलाई। 40%, 45% हो भनेको विश्वमा 1 लिटर स्पिरिट ल्याउने भनेको 90% सम्म अल्कोहल हुन्छ। सरासर 45% अल्कोहल भएको 2 बोतल ल्याउन पाइन्छ। अब होइन मेरो देशमा रक्सी खान दिन्न, ठिक छ नदिउ, तर रक्सी खान दिन्न भन्ने, एउटा बोतल ल्याउने, नपुगेको बोतल त्यही खोसेको बोतल लिलाम गरेर त्यही ग्राहकसँग किनेर खाऊ भन्न चाहिँ दिपेन्द्र कँडेलले पनि दिन्न। नम्बर 2, प्रोटोकल। सरासर यो रक्सी धेरै नखाऊ, मेरो देशमा धेरै नखाऊ भन्नलाई भनेको हो भने किन्ने ठाउँमा इन्फर्मेसन किन नदिने? दुबईबाट आउँछ भने दुबईको एयरपोर्टमा भन्नु पर्यो, दुबईको ड्युटी फ्रीको स्टाफले भन्नु पर्यो, नेपाल लान पाउँदैन तपाईँले एउटा लग्नु, पैसा त गयो नि दुबईमा। कुनै पनि एयरपोर्टबाट नेपाल आउँदैछ भने त्यो एयरपोर्टमा किन्न नपाउने गराउनु पर्यो, ल्याउन चाहिँ पाउने, किन्न पनि पाउने, भित्रबाट बाहिर ल्याउन चाहिँ नपाउने। करप्सन भयो, यसलाई भन्छ करप्सन। यदि जनताको लागि र देशको लागि गरेको पोलिसी थियो भने आउने एयरपोर्टमा किन्न पाएन, किन्न पर्दैन। अब पोलिसी चेन्ज हुन्छ 3-3 महिनामा, जबकि एउटा प्यासेन्जर नेपाल आउने भनेको एक वर्षमा हो, मिडल इस्टको प्यासेन्जर आउने भनेको 2 वर्षमा हो। 2 वर्षमा बिचरा साथीहरूसँग फ्यामिलीसँग भेटेर दुईटा बोतल ल्याउन पनि नदिने, पोलिटिकल्ली हेर्ने हो भने त ब्ल्याक लेबल खोल्यो, 5 जना छ, खाँदा खाँदै सिद्धियो, सिग्नेचर ल्याएर थप्ने कुरा त भएन नि। अब सिग्नेचर ल्याएर थप्यो, दिमागले काम गर्दैन, अनि आउँछ नि नेपाल सरकारलाई कमेन्ट, टन्नै कमेन्ट आउँछ, रिस उठ्छ आउँछ, किनभने ककटेल भयो त्यहाँ। कि सिग्नेचर मात्रै खानु पर्यो कि ब्ल्याक लेबल मात्रै खानु पर्यो। अब एउटाले भन्छ सर पहिले ब्ल्याक लेबल खोलौँ, सिग्नेचर पछि खाउँला, अर्कोले भन्छ त्यही कन्फ्लिक्ट भयो, गलत, पोलिटिकल्ली पनि गलत। नम्बर 3, ठिक छ, नेपाल ल्याउन एउटा कि खान नदिनुस्, तर एक प्याक भन्दा खान पाइँदैन भन्ने कुरा ड्राइभिङमा चल्ला, अरू बेला किन चल्ने? एक बोतल बियर भन्दा खान पाउनुहुन्न भन्ने पनि नियम हुन्छ, किन नखाने? जति खाए त्यति खान मन लाग्छ, खाने। तर नेपाल सरकारले ल्याउन दिँदैन भने किन्ने ठाउँ त बनाउनु पर्यो नि त। ड्युटी फ्री हुनुपर्ने कि नपर्ने? एउटा बोतल किन्छु यहाँ आएर 5वटा किन्न पाउने कि नपाउने? त्यसकारण ड्युटी फ्री छैन, आफै बुझ्नु होला, अविलम्ब सच्याउनुहोस्। Federal Aviation Administration, ICAO, United States अमेरिकाकोले 5 लिटरसम्म लान दिन्छ। अर्को एउटा घटना पनि म भनौँ, अन्तर्राष्ट्रिय नियममा ह्यान्ड क्यारीमा दुईटा बोतल भन्दा ल्याउन पाइँदैन। कहिलेकाहीँ बाई 1 गेट 1 हुन्छ, कहिलेकाहीँ बाई 2 गेट 3 हुन्छ, त्यो ल्याउन पाइन्छ। तर लगेजमा 5 लिटरसम्म ल्याउन पाइन्छ। पत्रकार साथी, नेपाली त सोझो, लगेजमा ल्याएकै छैन, 5 लिटर त लगेजबाट ल्याउन पाइन्छ। Federal Aviation Administration, United States of America, अर्को छ युरोपियन युनियन। युरोपियन युनियनको ब्ल्याकलिस्ट हटाउँछु भन्नेले हात जोडेर हट्नेवाला त छैन, 10 लिटरसम्म लिएर हिँड्न पाउँछ, खान पाउँछ। अब किन ड्युटी फ्रीमा सस्तो हुन्छ? प्यासेन्जरले तिरेको टिकट महँगो, प्लेनलाई तिर्छ, प्लेन राख्दाखेरि प्लेनको पार्किङ चार्ज एयरपोर्टलाई दिन्छ, ग्राउन्ड ह्यान्डलिङ चार्जेसहरू हुन्छ, त्यो भएर कस्टम ड्युटी फ्री हुन्छ। हामी बसमा आएर ड्युटी फ्री खोजाए त होइन होला नि, हामी त 60,000को टिकट तिरेर ड्युटी फ्री खोज्ने हो। त्यसकारण नेपाल सरकारले बुझ्नुपर्छ, छिटो गर्नुहोस्। लुप होल्स, करप्सनको शङ्का। लुप होल्स भने के? दुईटा बोतल किनेर ल्यायो, दुईटा लग्यो भने समाउँछ, अरे भाइ मेरो एउटा बोतल लग्दैन बाहिरसम्म, के छ लग्छ उसले। नेपालीलाई भने लिएर गयो बाहिर, बाहिर गएपछि उसले साटासाट गर्छ। चिट गर्न त नेपाल जसरी पनि चिट हुन सक्ने भयो। यो कुरा पनि सरकारले ध्यान दिनु पर्यो नि त। उहाँको पोलिसी फेल भयो कि भएन? पोलिसी फेल भयो, रक्सी त लगिरहेछ, खाइरहेछ, खै त कन्ट्रोल छैन, यो पोलिसी फेल भयो। कहिलेकाहीँ युनाइटेड स्टेट्स अमेरिकाको पोलिसी पनि फेल हुन्छ पत्रकार साथी। बराक ओबामाले गरेको health care policy, Obama care fail भएको थियो। युनाइटेड किङडमको मार्गरेट थ्याचर आइरन लेडीले पोल ट्याक्स भन्ने एउटा पोलिसी निकाल्नु भयो, त्यो पनि फेल भयो। सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजी बोतल खाने हो कि भन्ने डर पनि छ, उहाँले गरेको पोलिसी डिमोनिटाइजेसन, हामी दुबईमा बस्दा आर्टिकल लेखेको फेलर पोलिसी हो, डिबेट गर्न सक्छ हामीले सिएनएनको अगाडि, बीबीसीको अगाडि। त्यसकारण यो पोलिसी फेल भयो। अब टुरिज्म इयर छ यहाँ, अब 20 लाख पर्यटक त आउने भयो, अब 20 लाख भित्र्याउँछु मात्रै सुनेको छु मैले। 20 लाख पर्यटक भित्र्याउने हो कि पर्यटकले ल्याएको रक्सी खोसेर 20 लाख बनाउने हो, त्यो मलाई थाहा भएन।
त्यो उता जान मान्छेहरू आइसक्यो,
अब पर्यटकको दुईवटा बोतल लिएर आएर एउटा खोस्यो भने के होला भोलि?
50 त्यो अलि अगाडि अनि निस्किन लागेको थिएँ, उतिर के हो भने।
यो कुराले के गर्छ? इज्जत त राख्नु पर्ला नि त, नेपालको मन्त्रालयको इज्जत पनि त राख्नु पर्ला नि।
अँ अँ
के गर्छ? अनि 3 दिन अगाडिको इन्फर्मेसन पाएँ मैले।
होइन, त्यहाँ जान लागेको थिएँ, मान्छे मैले अगाडितिर मान्छे भनेको
हेर्नुहोस् पत्रकार साथी, अन्तर्राष्ट्रिय सिभिल एभिएसनको ल भनेको मेरो एउटा घटना छ। म सान फ्रान्सिस्को इन्टरनेसनल एयरपोर्टबाट म ओमाहा नेब्रास्का जाँदै थिएँ।
गर्नुपर्छ भनेको।
मेरो पर्फ्युम थियो अलिक ठुलो, त्यो पर्फ्युम ठुलो साइज भएर लिक्विडको कारणले लान दिँदैन, ठिक छ लान दिँदैन, तर जफत गरेको सामान गार्बेजमा हाल्नुपर्ने अन्तर्राष्ट्रिय कानुन छ। कुरा बुझ्नुभयो पत्रकार साथी? जफत गरेको रक्सी बेचियो भन्ने कुरा मैले निकालेँ अन्तर्राष्ट्रिय अदालतमा, I mean यो अन्तर्राष्ट्रिय आर्टिकलमा भने के हुन्छ यहाँ? पाइँदैन। जफत गरेको रक्सी बेच्ने हो भने त्यो पैसा कसको जफत गरेको उसलाई दिनुहोस्। किन्ने बेलामा मेरो नेपालीहरूले किन्ने, मिडल इस्टमा बसेको अझै जसले देशको रेमिटेन्स तानिरहेछ, रेमिटेन्सको कारणले अर्थतन्त्र तानिरहेछ, अझै पुगेन उनीहरूले किनेको रक्सी बेचेर अझै थप्न खोजेको, पाइँदैन यो कुरा पत्रकार साथी। जफत गर्नुहुन्छ भने फुटाउनुहोस् बोतल, जफत गरेको बोतल बागमतीमा लगेर फाल्नुहोस्। दुई चारजनालाई त मेलम्ची आए जस्तो लाग्ला एक दिनमा, ढल्ल भल हुन्छ नि त। 1.5 करोडको रक्सी ल बेचेर देखाउनुहोस् त, हेरौँ त हामी पनि के भन्छ त्यसलाई, यो के भन्छ यसलाई, यो अक्सन लिलामी होइन, ल देखाउनुहोस् त कसले किन्छ, कहाँ पुग्छ यो केस। 3 दिन अगाडि थाहा भयो मलाई, रिपब्लिकाले लेखेको छ, माई रिपब्लिकाले, कि यो रक्सी लिलामीमा पाइँदैन, तपाईँको ल्यापटप चाइना लग्न दिएन चाइनाको नेपालको एयरपोर्टले, फर इक्जाम्पल, किनभने चाइना र अमेरिकाको बिचमा केस चल्यो, अमेरिकामा बनेको अमेरिकाको डिजाइनवाला प्रडक्ट लान पाउनु भएन, जस्तो हुवावे के के छ नि, त्यो जफत गर्न पाउनुहुन्छ, तर जफत गर्न पनि प्री इन्फर्मेसन चाहिन्छ, तर त्यो घर लगेर चलाउन तपाईँले कहिले पनि पाउनुहुन्न, फाल्नुपर्छ त्यसलाई, त्यो रक्सी फाल्नुपर्छ। त्यो रक्सी बेच्न कसले बेच्छ हेरौँ न हामी पनि, पाइँदैन। अर्को, अब मेरो चाहना के हो भने माननीय मन्त्री योगेश भट्टराईजी, सम्पूर्ण नेपाल सरकार, अर्थ मन्त्रालय, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी, यो गलत सूचना राखेको वेबसाइटबाट फेरि हटाउनु पर्यो। कसको गलत उसले हटाउनु पर्यो। 1.15 गलत हो भने त्यो हटाउनु पर्यो। अर्को कुरा, 1 लिटर ल्याउनु पाउने, 1 लिटर दुईटा बोतल ल्याउनु पाउने कि नपाउने, 500-500 ml को दुईटा बोतल ल्याउन पाउने कि नपाउने, त्यो इन्फर्मेसन पनि चाहिन्छ। 1 लिटर मात्र भनेर पुग्छ? स्पिरिट हो कि लिकर, 40% वाला हो कि 90% वाला हो, त्यो इन्फर्मेसन पनि चाहिन्छ।
सो मन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार, सम्पूर्ण जर्नलिस्ट यो विषय उठाइदिनुहोस् र म चाहन्छु अविलम्ब नेपाल सरकारले लगाएको बन्देज फुकाओस्। नेपाल टुरिज्म इयर 2020 को शुभकामना दिँदै यो पत्रकार सम्मेलन अन्त्य भयो। Thank you.